हेलो हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो नयाँ भिडियोमा। मलाई लाग्छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। म गर्मी मौसमको साथसाथै अनि सबै काम सकिसकाइ भ्याउनु भयो होला। म चाहिँ आज यहाँ करेसाबारीमा जाँदैछु। लसुनलाई यसो गोडमेल गर्दै प्याजको बारीमा छु। ल यसरी गाँठा पारे हो, यस्तो लसुनहरू गोड्दैछु मैले। अनि यो लसुनलाई यसरी गाँठा पार्यो भने ठुलो ठुलो फल्छ भन्ने भन्छन् र खै अब हेरौँ है। यतातिर लसुनको राजा पनि छ हाम्रो त। अनि त्यतातिर प्याजलाई चाहिँ ढलाएर खसी पारिसकेको छु। छैन। यतातिर बकुल्ला सिमी छ, बकुल्ला सिमी फलेर पनि सकिसकेछ। अनि यहाँतिर यो जङ्गलमा हाम्रो पटेना छ। यो चटनी खाना मिठो हुन्छ। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन? ल हेर्नुहोस् त, यति राम्रो छ पटेना। यसको चटनी बनाउन मिठो हुन्छ। हामी खोलाबाट ल्याएर यहाँ सारेको, हेर्नु यस्तो जङ्गल छ। त्यसलाई यसै पनि खान सकिन्छ। यो गर्मी महिनामा शीतल बनाउँछ यसले। अनि यो लट्टे, यसको तरकारी खान मिठो हुन्छ। अनि हाम्रो त यहाँ गाउँ पनि छ है गाइज, गाउँ पाक्न लागेको छ। बकुल्ला सिमी त सकिसकेछ त है। गाँजाको बुट्टा पनि छ गाइज हाम्रो बारीमा। सर्लक्कै प्याज भाँचेर। प्याज चाहिँ कत्रो दाना खै हेरौँ है। ठुलै ठुलै भएर रहेछ गाइज, यत्रो भएर पो रहेछ हाम्रो प्याज। अलि ठुलो भए हुने बेला रहेछ। आज पकौडा खाने भनेको छु, हामीले पकौडा खाने प्रोग्राम गर्दैछ। अहिले यो प्याजको पात जति खेर जान्छ नि, त्यही भएर प्याजको पात टिपेर पकौडा बनाउने हो आज। पकौडा बनाउन तयार भयो। आलु प्याज थोरै भन्दा काटेर त अब तयार गर्दैछु आज पकौडा खाने प्रोग्राम। अब मैले पकौडा बनाउनको लागि तयार गर्दैछु। यसले छान्ने उचाल्ने। ओहो हो, पुट्टा छ यहाँ त आगो। फेरि आगो मर्यो। ए भरै आगो मरेको के किन होला? अब मैले पकौडा बनाउनको लागि तयार गर्दैछु। यसले छान्ने उचाल्ने। ओहो हो, पुट्टा छ यहाँ त आगो। फेरि आगो मर्यो।
आगो मरेको कि किन होला?